कपिलवस्तुको शिवराज नगरपालिका 3 खगेन्द्रपुरका तुलसीराम सापकोटाले 17 कट्ठा र गोपाल खड्काले 32 कट्ठा खेतमा यस वर्ष गरिमा धान रोपेका थिए। यसैगरी बाणगङ्गा नगरपालिका 8 मोर्मीका भीमलाल नेउपानेले 10 कट्ठा, लक्ष्मी आचार्यले 5 कट्ठा र मेनसरी गुरुङले 14 कट्ठा गरिमा धान रोपेका थिए। धान रोपेको 3 महिना बढी भयो, तर वरपरका सबैको धान काटेर भित्र्याउँदा पनि उनीहरूको धानले बाला हाल्ने अवस्था नै नदेखिएपछि उनीहरू समस्यामा परेका छन्।
गरिमाल भनेर ल्याएको, अहिले धान खेती भएन, पसाइन, यस्तो नौसन भयो। हामीले के गरेर खाने हो?
बाणगङ्गा 8 मोर्मीकै नेमसरी गुरुङको 14 कट्ठाको हरियो धान बाली जोतेर आलु र तोरी लगाउन तयारी गरिएको छ। शिवराज नगरपालिका र आसपासका किसानले यो धानको बिउ चन्द्रौटा स्थित साझा सहकारी संस्थाबाट स्थानीय आफ्ना गाउँठाउँका सहकारी संस्था मार्फत खरिद गरेका थिए। बाणगङ्गा नगरपालिका 8 मोर्मीका किसानहरूले बाणगङ्गा नगरपालिकाको 4 नम्बर जितपुर स्थित घिमिरे एग्रोभेटबाट खरिद गरिएको धानमा बाला नलागेको बताए।
अब यो एक वर्षको लागि हाम्रो सबै मिहिनेत खेर गयो। अब के भन्नौँ, कहाँ जानुपर्ने हो, कसरी के गरेर जानुपर्ने हो हामीलाई थाहा पनि छैन। कुनै सङ्घ संस्थाबाट आउनुभएको पनि छैन। बारम्बार गएर कृषि कार्यालयमा गएर भन्दाखेरि पनि हामीले प्रयास गरिराखेका छौँ भन्नुहुन्छ, कहाँ गर्नुभयो र के गर्नुभयो भन्ने हामीलाई अहिलेसम्म केही पत्तो पनि छैन।
गरिमा धान ढिलो फल्ने र प्रशस्त पानी चाहिने जात हो। पानीको अभावका कारण यस्तो भएको हुन सक्ने कृषि ज्ञान केन्द्रका प्रमुख रामगोविन्द आचार्यले बताए। यस सम्बन्धमा बुझ्न कृषि प्राविधिकलाई फिल्डमा खटाइएको कार्यालयले जनाएको छ।
गरिमा जातमा देखिएको समस्या खास गरी लेट भेराइटी भएको हुनाले यस्तो समस्या देखिएको। हामी त्यसको लागि आफ्नो प्राविधिकहरूलाई खटाएर त्यसको अनुसन्धान गरिराखेका छौँ र त्यहाँ गएर फिल्डमा निरीक्षण गर्दाखेरि पानीको अभावले र लेट जात भएको हुनाले अहिलेसम्म बाला आउन नसकेको हो र यो 90-95 दिनमा मात्रै यसको पिआइए स्टेजमा जान्छ।
उता विक्रेताबाट आफूहरूलाई भएको नोक्सानीको क्षतिपूर्ति पाउनुपर्ने पीडित किसानको माग छ। नगरपालिकाको कृषि शाखा, धान सुपर जोन लगायत सबै ठाउँमा आफूहरूले समस्या बताएको पीडित किसानहरूले बताए पनि उनीहरूको यो समस्याको सुनवाई भएको छैन। गोपाल भण्डारी, कपिलवस्तु।